के तपाईलाई पुरानो समयमा गएर आफ्नो गल्तीहरू सुधार्नु मन लाग्छ? के हो त समय?
कुनै घटना, अवस्था र स्थिति अनन्तकालसम्म निरन्तर चलिरहने प्रक्रियालाई समय भनिन्छ।
समयलाई चौथो आयामको रूपमा पनि व्याख्या गरिएको छ।
हामीलाई थाहा भएको आयाम वा डाइमेन्सन भनेको थर्ड डाइमेन्सन हो। कुनै एउटा ठेगानालाई वैज्ञानिक ढङ्गले बुझ्नुपर्दा XYZ coordinate दिनुपर्छ। तपाईले कुनै साथीलाई भेट्न ठेगाना दिनुभयो तर भेट्ने समय दिनु भएन भने तपाईको भेट के सम्भव छ त? त्यसैले समयलाई चौथो आयाम, फोर्थ डाइमेन्सन भनिन्छ, जसको बिना धेरै कुरामा असर गर्छ।
के साँच्चै टाइम मेसिन बन्न सम्भव होला त? एक दिन मेरो अफिसमा बस्दा बस्दै मेरो दिमागमा एउटा प्रश्न आयो, यदि भविष्यमा कसैले टाइम मेसिन बनाउँछ भने अहिलेसम्म समय यात्रा गरेर कोही न कोही हामीलाई भेट्न आएकै हुनुपर्ने। सामाजिक सञ्जाल वा अरू कुनै माध्यमबाट कुनै समय यात्रीलाई बोलाएर हेर्ने कि कसैले यो एक्सपेरिमेन्ट गरेर हेरेको छ कि भनेर खोजेर हेर्दा स्टिभन हकिङ आफैले सन् 2009 मा एउटा नोटिस निकालेर टाइम ट्राभलरलाई बोलाएर पार्टी अर्गनाइज गरिसकेका रहेछन्। पार्टीमा कोही पनि आएन। म आफैले पनि एउटा मेसेज पोस्ट गरौँ कि भनेर एउटा भिडियो बनाउने विचार गरेँ। टाइम ट्राभलरलाई बोलाएर भेट्न हामी सिंहदरबारतिर लाग्यौँ। आजभन्दा करिब 4 महिना अगाडि 10 मार्च 2025 मा हामी समय यात्रीलाई भेट्न सिंहदरबार गयौँ। आज 26 फाउन सोमबार 2081 साल, अङ्ग्रेजी वर्ष मार्च 10, 2025 को अहिले 11 बजेर 7 मिनट भएको छ। अहिले हामी शहीद गेटदेखि सिंहदरबार जाने बाटोमा थर्ड बेन्चमा बसिरहेको छौँ, राइट साइडमा। यदि भविष्यको कुनै कालखण्डमा कसैले हाम्रो यो भिडियो भेटाउनु भयो फेसबुक, युट्युबमा भने हामीलाई अहिले यो आधा घन्टाको समयभित्र भेट्नुहोला। म यो कोअर्डिनेट्स पनि अहिले सेयर गर्छु। यो अमेरिकन साइन्टिस्ट जुन यो फिजिसिस्ट मिचियो काकुको अनुसार चाहिँ थ्योरिटिकल्ली चाहिँ यो टाइम ट्राभल खास सम्भव भइसकेछ, तर यो चाहिँ एउटा इन्जिनियरिङ प्रब्लम मात्र छ। यसमा चाहिँ बाँकी भन्नुको मतलब त अबको 20-30 वर्षमा अब त्यो इन्जिनियरिङ प्रब्लम पनि सल्भ भयो भने त अहिलेसम्म त टाइम ट्राभल त गरिसकेको हुनुपर्ने हो, कोही न कोही त आउनुपर्छ सायद। हेरौँ।
अझै अब 10-11 मिनट बाँकी छ, कोही आउला कि कुरौँ न एकछिन।
कोही पनि भेट्न नआएपछि हाम्रो यो भिडियो कसैले सेयर नगरेर टाइम ट्राभलरले भेट्न नआएको हो कि भन्ने पनि लाग्यो। तर समय यात्राको विषयमा ग्रान्डफादर प्याराडक्समा पनि व्याख्या गरिएको छ। ग्रान्डफादर प्याराडक्स अर्थात् विरोधाभास हजुरबुवा। समय यात्रा आफैमा एउटा विरोधाभास अभ्यास हो, जसलाई ग्रान्डफादर प्याराडक्सले बुझाउन खोजेको छ। के छ त ग्रान्डफादर प्याराडक्समा? मानौँ तपाईँले टाइम मेसिन बनाएर भूतकालमा गएर हजुरबुवालाई मार्नुभयो। अब हजुरबुवा नै नभएपछि तपाईँको बुवा अनि तपाईँ आफै जन्मने कुरै भएन र टाइम मेसिन बनाएर भूतकालमा जाने पनि असम्भव भयो। हजुरबुवा त जिउँदै हुने भयो र यो साइकल आफैमा एउटा प्याराडक्स हो। भनेपछि समय यात्रा असम्भव नै हो कि?
के तपाईलाई थाहा छ टेलिस्कोप पनि एउटा टाइम मेसिन हो? यदि हामीले टेलिस्कोपबाट अन्तरिक्षमा कुनै पनि अब्जेक्ट हेऱ्यौँ भने त्यो अब्जेक्टको इमेज चाहिँ हामीले सबै पास्टमा पाउँछौँ।